म बताउन गइरहेको छु। फेसबुकको सीईओ मार्क जकरबर्गलाई एकचोटि उसको इन्टरभ्यूमा उसलाई सोध्यो, सर तपाईलाई रातोरात सफलता मिल्यो, यसको बारेमा तपाई के भन्न चाहनुहुन्छ? फेसबुकको मालिकले एउटा राम्रो जवाफ दियो, साँचो कुरा भन्यो भाइ, जुन मलाई रातोरात सफलता मिल्यो, तर यो रात धेरै लामो थियो, त्यो रात मैले मात्र देखेको छु, यानि कि वर्षौं वर्ष तपस्या गर्नुपर्छ अनि मात्र त्यो रात मिल्छ जुन मलाई मिल्यो। तपाईहरूलाई थाहा नै होला, सफलता एक दिनमा मिल्दैन, तर यदि तपाईले ठान्यो भने एक दिनमा सफलता जरुर मिल्नेछ। आजभन्दा लगभग 15 वर्ष अगाडि नेपालमा रामायण धेरै चलेको थियो। तपाईले पनि हेऱ्यो होला, मैले पनि हेऱ्यो। त्यसमा एउटा कुरा नोटिस गर्यो मैले, तपाईले पनि याद गर्यो होला। यहाँ ऋषिमुनि, राक्षस, देवता सबै वर्षौं वर्षौं तपस्या गर्छ, त्यसपछि प्रभु गएर खुसी हुने अनि मात्र वर मिल्छ। तर त्यो वरको लागि उनीहरूले लगातार नरोकिकन कति मुस्किलहरूसँग झेलेर तपस्या गर्छ, तब प्रभु गएर प्रसन्न हुन्छ, त्यसपछि उनीहरूलाई वर मिल्छ। यो चिज तपाईको जिन्दगीमा याद राख्नुहोला। वर हो तपाईको जिन्दगीमा सफलता, तपस्या हो तपाईको काम। तपस्या सबैको अलग अलग हुन सक्छ। तपाईको तपस्या के हो त्यो तपाईले निर्णय गर्नु। आफ्नो जिन्दगीको फैसला सधैँ आफू गर्नु, नत्र फेरि त्यसमा अर्को मान्छे आएर तपाईको जिन्दगीको फैसला गरिदिन्छ। त्यसपछि तपाईले चाहेर पनि आफ्नो जिन्दगी आफ्नो हिसाबले चलाउन सक्दैन। यो कहानी तपाईले पहिला पनि सुनेको होला। आज म तपाईलाई भन्न गइरहेको छु, यो कहानी हो पब्लो पिकासोको। पब्लो पिकासो दुनियाँको बेस्ट पेन्टरमध्ये एक हो। एकचोटि ऊ दिल्लीमा घुमिरहेको थियो। त्यतिखेर उसँग एउटा महिला उसँग ठोकिन पुग्यो र उसले भन्यो, सर तपाईले मैले चिन्यो, तपाई त्यही पब्लो पिकासो होइन? तपाई त धेरै ठुलो पेन्टर हो सर, के मेरो लागि केही ड्र गर्न सक्छ होला? उसले एउटा कागजको टुक्रा लियो र आफ्नो गोजीदेखि पेन्सिल निकाल्यो। पेन्सिल निकालेको 30 सेकेन्डमा उसले स्केच गरेर त्यो महिलालाई दियो। उसले भन्यो, लिनुहोस्, यो तपाईको लागि हो। अनि यो पनि भन्यो कि यो पेन्टिङको मूल्य करोडौँको हो। त्यो महिलाले पेन्टिङ लिएर गयो। जाँदा जाँदै बाटोमा त्यो महिलाले भन्यो, यार सरले त मलाई पागल बनाइदियो, कसैले पनि 30 सेकेन्डमा केही गरेर देखाउँछ, मलाई जे पनि बनाइदिने यार। त्यो महिलाले सोच्यो, उसले त यो पेन्टिङ करोडौँको पर्छ भनेको छ भनेर कुनै पेन्टिङ गर्ने ठाउँमा गएर त्यसको मूल्य सोध्न थाल्छ। त्यसपछि त्यसको मूल्य सुनेर ऊ हैरान हुन्छ, यो त साँच्चीकै करोडौँको मूल्य पर्ने रहेछ भनेर। त्यस दिनदेखि त्यो महिलाले पब्लो पिकासोलाई खोजेर ऊ कहाँ पुग्छ र भन्छ, सर साँच्चीकै यो त करोडौँको पेन्टिङ रहेछ, मलाई पनि 30 सेकेन्डमा यस्तो पेन्टिङ गर्न सिकाइदिनुहोस् न सर भने। पब्लो पिकासोले एकदम मुस्कुराएर जवाब दियो, के तिमीलाई थाहा छ यो 30 सेकेन्डको पेन्टिङ करोडौँको मूल्य परेको पेन्टिङ स्केच गर्नको लागि मलाई 30 वर्ष लाग्यो। यस्तो चिज पाउनको लागि वर्षौँ वर्ष तपस्या गर्नुपर्छ अनि मात्र यस्तो चिज तपाईँलाई मिल्नेछ। मानौ कि ढुङ्गा फुटाउनको लागि जबसम्म मन लगाएर तागत लगाउँदैन तबसम्म ढुङ्गा पनि सजिलैसँग फुट्दैन। त्यसैले तपाईँ जति जी ज्यान दाउमा लगाएर मेहनत गर्छौ त्यति नै छिटो तपाईँलाई सफलता मिल्नेछ। जय नेपाल।